मेरो कविताको शीर्षक छ फुलमाया र च्यातिएको बैंशालु फरिया। अविरल यात्राले तन्किएको जिजीविसा एक माना खोलेर सिस्नोले थामेको बैंस। अविरल यात्राले तन्किएको जिजीविसा एक माना खोलेर सिस्नोले थामेको बैंस भित्तो नाप्दैछ। अनवरत अमिलिएको अस्मिता असीमित आवश्यकताका अतिक्रमणले अनुत्तरित अस्तित्वको आयाम अस्तित्वको अस्वीकारले आक्रान्त म फुलमाया, म फुलमाया भमराहरूको अतिरञ्जित आक्रमणले च्यातिएका गुलाबी बैंसहरू, अरिङ्गालको विषालु खिल गढेको मन, मोहित फुल फुल्ने चाहनामा माली बनेका सिउडीहरू अल्झिएका छन् फरियाहरू रूपमा। देखिनुमा नदेखिएका छायाहरू, छायामा नभेटिएका बिम्बहरू हरेक पल छम्टिरहन्छन् व्यवस्थाको बाध्यताले। विशाल बनेको विश्वासका वयवहरूमा बाहुबलको बोझिलो बल देखाउँछ, मुख मिठ्याउँदै रियाल चुहाउँछ। च्यातिएको मेरो वैशालु फरियाबाट पोखिन खोजिएका अवयवहरूलाई उत्तर आधुनिक फेसन न्वारान गर्छ। त्यसैले कहिले बम्बईका कोठीहरूमा, दुबईका आब्रा र जुमेरा बीचमा, काठमाडौँका रत्न पार्कमा फुलमायाको बाध्यताले च्यातिएको फरियाबाट उछिटिएका बैंसहरूलाई उपहास गर्दै पुरुषार्थ प्रदर्शन गर्दैछ। पुरुष हुनुको पुरातन मनोवृत्ति देखाउँदै मायाको खोक्रो आडम्बरले किन्न खोज्दैछ फुलमाया र च्यातिएको वैशालुको बैंस, फुलमाया र च्यातिएका वैशालु फरिया। धन्यवाद।